सबैजनालाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ र म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म आजको भ्लग सुरु गर्न चाहन्छु। अनि त्यसपछि त्यही साथीहरू, म चाहिँ कति बिहानै उठेको कि, अनि त्यसपछि अनि यो चाहिँ अनि भर्खर उठेको, अनि उठ्ने बित्तिकै यो ऐना हेरिरहेको छ, अनि म चाहिँ यसरी बसिरहेको छु घाम ताप्दै।
होइन नि साथीहरू, यो चाहिँ ढिलो उठेको, म चाहिँ चाँडो उठेको।
अनि त्यसपछि कति के भन्थेँ, अनि त्यसपछि साथीहरू, अनि अहिले चाहिँ अनि बिदा पनि छ नि त स्कुल, अनि त्यसपछि स्कुल होइन कलेज, अनि कलेज बिदा। अनि त्यसपछि म चाहिँ अनि बिहान अलिक ढिलो नै उठेँ। अनि त्यसपछि यो चाहिँ यसको चाहिँ खाना बनाउने पालो थियो कि, अनि त्यसपछि अहिलेसम्म बनाएन, यत्तिकै बसिरह, किनभने नि यो एकदम अल्छी हो कि। अनि न अनि यसले चाहिँ मेरो कस्तो पागल देख्छ भने गो, म त रिस उठेर आउँछु भने, पागल देख्छ भने गो, म त रिस उठेर आउँछु भने, पागल एक नम्बरको, यसलाई केही गर्नै आउँदैन भन्छु भनेको नि। यो चाहिँ भर्खर उठेको हो कि, अनि मुख पनि धोएन। अनि म चाहिँ बिहान उठ्ने बित्तिकै मुख पनि धोएँ, अनि त्यसपछि अनि यसले चाहिँ अहिलेसम्म मुख नै धोएन के।
होइन, यसले थुक्ली पुसेको।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसको मुख यस्तो है, अनि यसको चाहिँ ओठमा पनि घाउ आएको, किनभने यसले झुटो बोल्छ नि त त्यहाँ, यी देख्न सक्नुहुन्छ।
साथीहरू, यसले थुक होइन बाहिर साथीहरू, यसको त चाको भयो।
अनि म चाहिँ मुख धोएको उठ्ने बित्तिकै चाहिँ मलाई यसो अहिले यस्तो भूत जस्तो हालतमा देखिरहनु भयो होला। अनि किनभने म उठेबाट कपाल कोरेको छैन नि त, अनि त्यही भएर हो। अनि अहिले चाहिँ म नुहाउन जानु लागेको हो। अनि मेरो छेउमा छ यो चाहिँ ननुहाएको होइन, यो चाहिँ ननुहाएको एक महिना भइसक्यो। अनि आज फेरि मैले गर्दा गइरह।
झुटो बोल्छस्। ओइ आज आज ननुहाएको 3 दिन भयो।
अनि म चाहिँ हिजो भर्खर नुहाएको हो, अनि म आज पनि नुहाउनु जाँदैछु क्या। अनि त्यही हो, अब मलाई एक दिन नै ननुहाएन भने यस्तो सिक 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 हुन्छ क्या।
नजान
अनि त्यही भएर म डेली नुहाउँछु। अनि यो चाहिँ ननुहाएको एक महिना भइसक्यो। त्यो तलबाट आइरह, त्यो चाहिँ जिप सफारीहरू आइरह। अब म यहाँबाट चाहिँ तलेर चलेर जानेवाला छु।
अब लड है, झुटो झुटो बोल्छ, 3 दिन मात्रै भयो।
तपाईँहरूलाई यो पुलहरू कति देखाइदिन्छु मैले।
कस्तो भइरह।
ऊ त्यो मान्छेहरूले हेर्दै गयो हालेको। मेरो हिजो भ्लगमा खासै भ्यू चाहिँ आएन क्या, अनि त्यही भएर मलाई रिस उठ्यो क्या। खिचडा मौसमहरू, रत्ननगर विभिन्न मौसमहरू लगाइरहेको छ, तर म चाहिँ कहीँ नि जाँदिनँ कि, अनि म घरमै बस्छु।
यता हो बाटो,
अनि त्यही भएर तपाईँहरूले मेरो चाहिँ यस्तै भ्लगहरू हेर्न सक्नुहुन्छ। यदि यो गयो भने चाहिँ यसले भ्लग बनाउँछ, अनि म चाहिँ जाँदैन साथीहरू, किनभने I'm no इन्ट्रेस्ट।
जाँदैन म, जाँदैन, जाँदैन जाँदैन।
त्यही भएर यो बच्चाहरूको म चिन्दिनँ। यति चाहिँ खोला कति देखाउनु मेरो फुल गेटअप नुहाउन जानको लागि यसको गेटअप देखाइदिन्छु म, यसको यता देख्न सक्नुहुन्छ।
पागल,
जाँदैछौँ उतातिर, तपाईँहरूले देख्न सक्नुहुन्छ गन्जीको झार
यसले त मेरो मुखै फुटाइदियो, रगत आइरहेको थियो अघि।
होइन होइन भ्यारे।
चुप, तँले हाने मलाई अघि।
अनि हाम्रो यो जङ्गलमा चाहिँ के भन्छ रुखको पातहरू नै छैन के, सबै झरिसक्यो। अनि अब चाहिँ हामी नुहाउन जानुपर्ने हुन्छ। यस्तो चिसो चिसोमा जाडो जाडो ए चिसो पानीमा
यो थाहा 1 महिना हुनु लागिसक्यो नुहाउनुको।
अस्ति नै भ्लगमा त्यसै यसले झुट बोलिरहेको के, त्यस्तो कुरो पत्याउनु हुँदैन।
चुप, म चाहिँ 3 दिन भयो आज नुहायो भने अनि फेरि भइहाल्यो नि। यस्तो घाम लाग्यो।
यतिर चाहिँ डुङ्गाहरू पनि आउँछ। आज यस्तो घाम लाग्यो, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ नुहाउन खोलामा।
गर्मी महिना बरु पानीमा पोखरीमा हाम फाल्न जान्छु, यो जाडो महिना त सक्दैन नुहाउन। मान्छे त सक्दैन नुहाउन, अब के भन्नु। न्यू मोबाइल हो। हेर्नुहोस् न,
साथीहरू हामी चाहिँ नुहाएर नि आइसक्यौँ। तपाईँहरूले मेरो यो कल देख्न सक्नुहुन्छ।
डुङ्गे त म त हेर्दिनँ।
यो पनि वनबाट दाउरा लिएर आएको अब पारी गएर, तपाईँहरूले देख्न सक्नुहुन्छ है खोला पारी गएर।
खोला पारी गएर ल्याऊ।
यसको पारा हेर्नु न, यहाँ यत्रो कराईमा खाना खाँदैछ यसले।
उता
यहाँ चाहिँ कुखुरा के भन्छ कुखुरालाई जलाउने कार्यक्रम भइरहेको छ भोलिको लागि।
हटा न।
त्यसले जिउँदै सेकुवा बनाइदिए, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ सबै भोलिको लागि के अरे चिचार बनाउनको लागि पातहरू सुकाएको यता पनि छ। ए सुकाएको होइन हौ, त्यो गरेको के भन्ने होइन मलाई त, आगोमा हालेर सुकाएको त भन्छ नि। त्यतिर चाहिँ सागहरू छ साथीहरू। यसले चाहिँ त्यतिर यसरी पोलिरहेछ। ऊ त्यहाँ कुकुर चाहिँ सुतिरहेछ, उता पनि के के पाकिरह। आज कस्तो राम्रो घाम लागिरहेछ बिहानबाटै। ओ मेरो मोबाइल झऱ्यो, हैया। तपाईँहरूले देख्न सक्नुहुन्छ एकचोटि झरेको थियो, मेरो मोबाइल यस्तो भयो। यहाँ चाहिँ मासु काट्ने कार्यक्रम भइरहेको छ, अहिलेसम्म भ्याएन। यसले चाहिँ कुखुरा काटेर 1 घन्टा भइसक्यो, अहिलेसम्म भ्याएकै छैन।
चुप, त्यो केलाउनु पऱ्यो, भुलाउनु पऱ्यो।
ऊ त्यहाँनिर आगो नि मैले फुक्दिया हो।
यहाँ यो पानी पनि मैले ल्याइदिए हो। अनि यो चाहिँ कुरा काटेको, अनि के भन्छ 1 घन्टा भइसक्यो, त्यही भ्याएकै छैन अहिलेसम्म। 2 बजीदेखि काटेको, 3:30 भइसक्यो, 1.5 घन्टा
भयो एक घन्टा हुन्छ। 2 बजे एक झपट लगाइदिन्छु अनि मैले झुटो झुटो बोल्दा त
हो भ्यारे।
कति भयो?
कुरा काट्ने मान्छेको फेस तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले काट्नेदेखि सबै आन्द्रा भुँडी केलाउने सबै यसले नै गरे हो।
अनि के त अनि
अनि यो चाहिँ आफ्नो मम्मीलाई कुरिरह। फलमासु तिम्रो फेभरेट फलमासु होइन? तिम्रो फेभरेट त ऊ त्यो आन्द्रा भुँडी हो, त्यो गुले भरेको आन्द्रा भुँडी, त्यो केलाउनु पर्छ।
यो मेरो फेभरेट त तिमी हो। तिमीलाई के को बाल तिम्पाने रक्सी र तुम्बाको जोर, कान्छाले खेलिदिन्छ मामाको रोल। तिमीलाई नि यसरी यसरी गरेर यसरी गरेर यसरी यसरी गरेर काटिदिउँ, यस्तो नकाटे हौ।
एउटै मासुलाई अब 9-10 टुक्रा बनाइदिन्छ पिस। हावा चल्यो आछु।
This is must piece.
ऊ त्यो कुकुर चाहिँ कतिखेर यिनीहरू जाउँला अनि मासु थुतेर भागौँला भनेर बसिरहेको, तर जहाँ आगो छ त्यहाँनिर, जहाँ आगो फुट्छ त्यहाँनिर बस्छ। अब न फेरि आगोको तातो हुनु,
त्यो भने अलि खरानी त अलि त्यो हुन्छ नि त।
त्यो खरानीमा बस्छ। बस बस। मलाई चाहिँ झ्याउ लागिरहेको छ। म बिहानबाट यतिकै बस्या बसै छु, बस्या बसै छु, बस्या बसै छु, झ्याउ लागिसक्यो मलाई त। त्यही हो, झ्याउ लाग्यो नि अब के गर्नु हौ, कहाँ जानु हौ, कहाँ जानु, जाने पनि कतै ठाउँ छैन। त्यही भएर म यहाँ यसो थपक्क लाएर बसिरहेको छु।
के गरेर बहिनी?
ऊ त्यहाँ चाहिँ अब आन्द्रा भुँडी केलाइरहेको छ। चाहिँ आज माघे सङ्क्रान्तिको दिन चाहिँ चटपट खान लागेको। म बिहान पनि खाएको अनि अहिले फेरि खाना आएको, खाना गएन, घर लगेर खानेवाला छौँ। अनि त्यही हो साथीहरू, आजको माघे सङ्क्रान्ति चाहिँ यत्तिकै भ्यायो। म चाहिँ कतै पनि गएन, कतै पनि गएन। म चाहिँ यत्तिकै दिनभरि यत्तिकै गयो मेरो टाइम। यसको चाहिँ आज नयाँ हेयर स्टाइल काटेको, त्यही हो, तर साइड साइडको चाहिँ काटेको तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यही होला।
सेम चिडियाको घोसला जस्तो देखिया,
कालो मान्छे, कालो मान्छे,
कालो होइन नवराज।
कालो छ।
यो सबै दोकानको चिजहरू चाहिँ मेरै हो। म यहाँ चटपट बनाउने काम गर्छु, तपाईँहरू पनि खानु होला। यो मेरो दोकान हो। र हामी चाहिँ अहिले मन्दिर जानु लागेको। अनि अघि नै अङ्कल, एउटा अङ्कल के गाउँ के अरे उता हन्ड्रेड जाने भन्ने अङ्कल त यहाँ पो रहेछ। र मन्दिरमा लाग्ने मेला हेर्न जाँदैछौँ हामी। अनि मलाई त्यस्तो कपाल काटेर मन पर्दैन, तै पनि काटेको गर्छ। त्यही भएर हामी चाहिँ मन्दिर हेर्न आएको। यहाँ मन्दिर पछाडि चाहिँ हाम्रो पछाडि मन्दिरमा चाहिँ आज मेला भएको थियो नि त, त्यही भएर हामी चाहिँ हेर्न आएको। अनि त्यो चाहिँ सबैजना आहा भक्तजनहरू। अनि हामी चाहिँ यहाँ बसेको बाहिर। ए यो चाहिँ हाम्रो गाउँको खोला हो क्या साथीहरू, अर्को खोला माथिपट्टिको। अनि यहाँनिर चाहिँ पल्साको सुटिङ भएको थियो, यहाँनिर चाहिँ यत्रो ठुलो पुल हो। अनि यतातिर सुटिङहरू प्रायः हुने गर्छ। अनि तपाईँहरूलाई खोला देखाउँछु अब। उहाँ यतिर माछाहरू नि पाउँछ, गोहीहरू नि आउँछ। यस्तो रहेको छ हाम्रो खोला गाउँको,
कति सफा खोला त।
कति सफा छ है, त्यस्तो केही फोहोरहरू पनि छैन हाम्रो खोलामा। तपाईँहरू पनि आउनु होला नुहाउनलाई। गर्मी महिनामा नुहाउन राम्रो हुन्छ, जाडो महिनामा हुँदैन। आजको मौसम घाम पनि मजाले लाग्छ। र हामी चाहिँ के भन्छ अघि नै चटपट र अनि पानीपुरीको अर्डर दिएर अनि के भन्छ अनि आलु त रहेनछ नि त। अनि भर्खर हामी जाँदाखेरि गइसकेपछि मात्र बल्ल उसिन्नु भयो क्या आन्टीले। अनि त्यही भएर हामी चाहिँ अब यतिकै डुल्न आएको। मैले भनिसकेँ तपाईँहरूलाई, हामी यता मन्दिरमा हेर्न आएको, मेला लाग्छ नि त आज, त्यही भएर मेला लागिरहेको छ, त्यही भएर अनि हामी चाहिँ हेर्न आएको साथीहरू। त्यही भएर हामी यसरी बसिरहेको। अनि तपाईँहरूको माघे सङ्क्रान्ति के भयो, के कस्तो भयो? तपाईँहरू सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति, ढिलाइ भए पनि। त्यही हो साथीहरू।
यहाँ चाहिँ मेलाहरू हो।
मन्दिर हाम्रो
घामले केही देखेन, घाम लाग्यो कि ठ्याक्कै देखि नै पाएन घामले। यहाँनिर छ क्या होइन त, घाम लाग्यो क्या। सबैजना घर जान लागिसकेको छ, यहाँबाट घर जान लागेको छ, यहाँबाट चाहिँ घर जान लागिसकेको छ।
फोटो।